नमस्ते, म गायिका कोमल वली। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्स्क्राइब गर्न कदापि नभुल्नुहोस्।
हामीले दैनिक खानामा घर खर्च कति गर्छौँ यसका बारेमा कसैले हिसाब राख्दैन। तर घर बाहिर खाना खाने गरेका छौँ भने कति खर्च हुन्छ भन्ने मोटामोटी हिसाब हुन्छ नै। कहिलेकाहीँ हामीलाई काम विशेष बाध्यताले पनि घर बाहिर खाना खानुपर्ने अवस्था आउँछ। कतिपय अवस्थामा अस्पताल बस्दा वा अन्य कामले होटलको खाना खानुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीले सफा र किफायती ठाउँ सम्झिन्छौँ र खोज्छौँ। कतिपयले सोचे जस्तै काठमाडौँमा भएका होटल र क्यान्टिन महँगो र फोहोर छैनन्। हामी सस्तो होटलका खाना फोहोर भएको मान्दै आएका छौँ, तर सबै सस्तोमा खाना खुवाउने होटल फोहोर भने हुँदैनन्। यस्ता होटलहरू पनि व्यवस्थित र सफा हुने गर्छन्। यसै विषयलाई आधार बनाएर काठमाडौँमा सस्तोमा राम्रो र मिठो खाना पाइने होटलहरूका बारेमा जानकारी गराउने प्रयास गरेका छौँ, जहाँ जो कोहीले गएर पनि खाना खान पाउँछन्। सबैभन्दा पहिला कुरा गरौँ वीर अस्पताल क्यान्टिनको। वीर अस्पताल नेपालकै पुरानो अस्पताल हो। दैनिक सयौंको सङ्ख्यामा बिरामीको उपचार गर्ने अस्पतालको क्यान्टिनमा सयौंले खाना खाँदै आएका छन्। बिरामीका लागि विभिन्न प्रकारका खाना पाइने यो क्यान्टिनमा सबैका लागि सस्तोमा खाना खुवाइन्छ। क्यान्टिनले ग्राहकलाई सादा खानामा जम्मा 70 रुपैयाँ र त्यसै गरी ग्राहकले चिकन खाना 110 रुपैयाँमा खान पाउँछन्। व्यवस्थापकीय रूपमा होटलको किचन सरसफाइमा पनि ध्यान दिइएको छ। होटलको किचनमा हरेक परिकारलाई फरक फरक राखिएको छ। सामान्यतया बिरामीलाई समेत उचित हुने गरी खाना तयार गरिन्छ। यहाँ विशेषतः अस्पतालमा आएका बिरामी, कुरुवा, डाक्टर, नर्स लगायतका कर्मचारीहरू खाना तथा खाजा खान आउने गर्छन्। यस क्यान्टिनमा अस्पतालसँग सरोकार नराख्नेहरू पनि जाने गर्छन्। क्यान्टिन वीर अस्पतालमा रहेको मन्दिर अगाडि छ।
सादा खाना 70, चिकन खाना 110 र मटन खाना 150। लगभग दुई तिन सय, 300भन्दा माथि नै हुन्छ खानाको रेसियो। अब सबै कस्टमर एउटै किसिमको हुँदैन होइन, किनभने कसैलाई अब घरको जस्तो टेस्ट त हुँदैन, तैपनि नराम्रो भने चाहिँ सुनेको छैन मैले आजका दिनसम्म। यो रेटमा यतिको खाना नराम्रो भने कसैले पनि सुनेको छैन। अब कोही कोही मान्छेहरू पेटभरि एकचोटि पैसा तिरेपछि पेटभरि खाना पायो, फाल्यो भने चाहिँ मेरोमा डबल पैसा तिराउँछु फेरि मैले, त्यो नियम छ।
सिभिल अस्पताल क्यान्टिन। सस्तो र सफा खानाका लागि बानेश्वर स्थित सिभिल अस्पतालको क्यान्टिन सबैका लागि राम्रो स्थान रहेको छ। मूलतः अस्पतालमा आएका बिरामी तथा आफन्तलाई लक्षित गरी सञ्चालन गरिएको क्यान्टिनमा बाहिरका मानिसहरू पनि जाने गरेका छन्। खानाका साथै क्यान्टिनमा सस्तोमा खाजा पाइन्छ। होटलमा दैनिक सयौं मानिसहरूले सेवा लिने गरेको होटलका एक कर्मचारीले बताए। ग्राहकलाई सुविधाका लागि टोकन प्रणाली राखिएको छ। त्यसै गरी होटलमा माइकिङबाट अर्डर लिएका ग्राहकलाई बोलाइने गरिन्छ। होटलले ग्राहकलाई चाहिने खाना आफै लिने व्यवस्था मिलाएको छ। बाहिर मनोरम वातावरण भएकाले अस्पतालका स्टाफहरू बाहिर राखिएको टेन्टमा बस्न सक्दछन्। होटलमा सादा खाना 85, अमलेट खाना 125 र चिकन खाना 155 रुपैयाँमा खाना पाइने होटलको सूचना बोर्डमा उल्लेख छ। पर्याप्त ठाउँ भएकाले किचन सफा रहेको छ। यसका साथै सरसफाइमा व्यवस्थापकीय पक्षले ध्यान दिएकाले क्यान्टिन सफा छ। अस्पतालमा बिरामीका लागि आवश्यक पर्ने सबै प्रकारका खाना उपलब्ध छन्। Shri Dolakha Divya guest house and भोजनालय। काठमाडौँको व्यापारिक क्षेत्र महाबौद्धमा रहेको यो होटलले ग्राहकलाई सस्तोमा खाना खुवाउँदै आएको छ।
निजी घर भाडामा लिएर सञ्चालन गरेको होटलले अस्पतालमा आएका तथा महाबौद्धमा काम गर्नेहरूका लागि सेवा दिँदै आएको छ। होटलमा दैनिक 300 जनासम्म खाना खान आउने होटलका सञ्चालक इन्द्रबहादुर श्रेष्ठले बताए। उनी भन्छन्,
यो एरियामा बसेको 23-24 वर्ष भयो। अहिले मैले 15 रुपियाँदेखि खाना बेचेर अहिले मैले भर्खर 100 रुपियाँमा पुर्याएको छु मासु खाना। पहिला 15 रुपियाँमा, 20 रुपियाँमा, 25 रुपियाँमा बेच्दै गएको थिएँ। अहिले भर्खर 100 रुपियाँ पुगेको छ। यो काठमाडौँमा यो भ्यालीमा मैले 3 ठाउँ जति गरेँ मैले होटलहरू। भुइँचालो जानेभन्दा पहिला, योभन्दा पहिला यहाँ पुरानो घर थियो, यसमै पुरानो घरमा सानो घरमा गरिरहेको थिएँ। अनि भुइँचालो गएपछि अब मैले कहाँ जाने, के गर्ने, मेरो परिवार कसरी पाल्ने भयो। त्यहाँबाट मैले यो लिएँ। त्यहाँबाट त्यस्तै गर्दा गर्दै मैले दुःख धेरै गरेँ। हेर्नुहोस्, अहिले रेट तपाईँको मैले सादा खाना 70मा दिइरहेको छु, चिकन खाना 100मा दिएको छु, मटन खाना 150मा दिएको छु, के अरे भेज खाना 70 हो। सबैको मैले मेरो लगभग खान्छ होला दिनमा कुनै बेला 300जना पुग्छ, कुनै बेला 160-70जना त मेरो कम हुन्न, दैनिक नै त्यस्तो हुन्छ। बिहान बेलुका गर्दाखेरि जब 200जनाभन्दा घुम्दै भएन भने 200जना त्यस्तो हुन्छ।
होटलका लागि पर्याप्त ठाउँ नभएकाले ग्राहकलाई साँघुरो लाग्छ, तर होटलमा पकाउँदै गरेको खाना खानका लागि सयौं सङ्ख्यामा ग्राहकहरू जाने गर्छन्। होटलले सादा खाना 70 र चिकन खाना 100 रुपैयाँमा खुवाउँदै आएको छ। यसबाहेक ग्राहकले रुचि अनुसारका खाना खान सक्दछन्। होटलमा खाना खान आएका ग्राहकहरू भन्छन्,
म यहाँ चाहिँ उपचारको सिलसिलामा आएको थिएँ बुवालाई लिएर। मैले बाहिर खाना खाएँ एक छाक, मलाई त्यहाँ त्यो मिठो लागेन, तर महँगो पनि थियो, लगभग लगभग चाहिँ 130 रुपियाँ। महँगो पनि थियो, मिठो पनि थिएन त्यो। तर यहाँ आउँदाखेरि त्यही खाना त्योभन्दा धेरै डबल क्वालिटीको खाना चाहिँ 70 रुपियाँमा पाइयो। यहाँको सबै चिजहरू राम्रा छन्, तपाईँ दाल तरकारी अचार होइन, यहाँको सेवा सुविधाको चाहिँ त्यो सर्भिसिङ सबै राम्रो लाग्यो मलाई यहाँको चाहिँ।
विद्युत प्राधिकरणको क्यान्टिन। मानिसहरूको अत्याधिक चाप हुने काठमाडौँको रत्नपार्क स्थित विद्युत प्राधिकरणको क्यान्टिन सबैका लागि सस्तो खाना पाइने स्थानमध्ये एक हो। सायदै कम मानिसहरूलाई जानकारी भएको यो क्यान्टिनमा मूलत प्राधिकरणका कर्मचारी बाहेक मानिसहरू कमै पुग्दछन्। प्राधिकरणको कार्यालयमा बाहिरी मानिसको काम नहुने भएकाले क्यान्टिनमा बाहिरबाट मानिसहरू जाने मेसुसम्म पाउँदैनन्, तर कार्यालयको अन्डरग्राउन्डमा भएको क्यान्टिन भने व्यवस्थित छ। आरामदायी तथा शान्त ठाउँमा रहेको क्यान्टिनले ग्राहकलाई सस्तोमा खानाको व्यवस्था गर्दै आएको छ। ग्राहकले हाफ खानासम्म खाना पाउने व्यवस्था गरेको क्यान्टिनले जम्मा 75 रुपैयाँमा सादा खाना खुवाउँदै आएको छ। ग्राहकले सादा खानामा दही खाए भने 100 रुपैयाँ लाग्नेछ, त्यस क्यान्टिनका एक कर्मचारीले भने। त्यसै गरी क्यान्टिनले चिकन खानालाई 100 र मटन खसी खानालाई 125 रुपैयाँसम्म उपलब्ध गराउँदै आएको छ। ग्राहकले हाफ चिकन र मटन खाना खाए भने 100 रुपैयाँ तिर्नुपर्दछ।
चिकन हाफ खानाको 100 रुपियाँ, मटन खानाको चाहिँ 125।
A to Z भोजनालय। सस्तोमा खाना पाइने स्थानमा परिचित नाम हो A to Z। काठमाडौँको 32 पुतली स्थित यो होटलका सञ्चालक कुमार अधिकारी हुन्। विगत 5 वर्षदेखि होटल सञ्चालन गर्दै आएका अधिकारीले सस्तोमा खाना खुवाउँदै आएका छन्। खाना बाहेक विभिन्न प्रकारका खाजा पाइने अधिकारीको होटलले अर्को उपमा पाएको छ सस्तो होटल। उनी भन्छन्, भूकम्पको बेलामा पनि मैले होटल बन्द गरिनँ। वरपरका सबै मानिस यहीँ आउँथे। कति दिन त सित्तैमा पनि खाना खुवाए। होटलमा अधिकारी आफै खट्छन्। छोरीलाई टेबल र भुइँमा सफा गर्न लगाउँछन्। यसैमा गर्व गर्छन् अधिकारी। उनी थप्छन्, आफैले काम गर्ने हो, सस्तोमा सेवा दिने हो। अधिकारी त्यहाँ पाइने खानाको मूल्यका बारेमा यसो भन्छन्।
तपाईँको मटन खाना 220 रुपियाँ, अम्लेट खाना 110 रुपियाँ, दही खाना 110 रुपियाँ, चिकन खाना 150 रुपियाँ, माछा खाना 150 रुपियाँ, सादा खाना 80 रुपियाँ।
पछिल्लो समय अधिकारीले रातो पुलमा होटलको अर्को शाखा खोलेका छन्। केही महिना अगाडिबाट सुरु भएको होटलमा नयाँ अफर ल्याएका छन्। उनी भन्छन्, हामीले अर्को होटलमा भेज खानाका लागि 10 जना भए एकजनालाई फ्री दिने गरेका छौँ। सस्तोमा खाना खुवाउँदै आएको होटलले मिटिङ, गोष्ठी तथा होम प्याकिङ पनि गर्दै आएको छ।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।